खै मैले पुत्री जन्माएँ कि कुपुत्री जन्माएँ केही थाहै पाउनु छोडेँ। कस्तो खालको घरमा बस्नु, यसो बाउलाई केही खाजाखोजी बनाउनु खुवाउनु केही पनि छैन, खालि गाउँ डुल्यो हिँड्यो, मैले केही थाहा पाउन सकिनँ। कस्ती चाहिँ रहेछ यो त, खालि घरमा बस्नु छैन, यता डुलो उता डुलो, कता कता गरे मान्छेको छोराछोरीहरूलाई कति कता।
ओहो बुवा हजुर नमस्कार, के गर्दै हुनुहुन्छ?
नमस्कार, बसिरहेको छु। ए लु बस्नु न बस्नु।
हस्, यसो सन्चो बिसन्चो के छ भनेर बुझ्न आएको, त्यतिकै खाली हात के आउनु भनेर यसो के ल्याइदिएँ नि हजुरलाई।
ओहो तेरिका बाबु, किन यति दुःख गर्नुभएको बाबु? कति सेवा गर्नुहुन्छ मेरो? आफ्नो पनि यसो हेरविचार गर्नुहोस् है।
म पनि हजुरको आफ्नै छोरो जस्तो त हो नि बुवा, त्यस्तो किन अप्ठ्यारो मान्नुहुन्छ? त्यस्तो अप्ठ्यारो साह्रो गरेर केही पऱ्यो भने ढुक्कसँगले आफ्नै छोरो जस्तो सम्झेर भने हुन्छ है बुवा हजुर। ल बुवा मलाई चाहिँ अलिक हतार छ, म लागेँ है।
होइन किन हतार गर्नुहुन्छ, बसौँ न बसौँ, खाजा साजा खाएर जाउँ भन्नुहुन्थ्यो, के गर्नु, राधै घरमा छैन।
के गर्नुभयो, राधाको हातले पकाएको खानै खाने मन थियो नि, तर आज केही छैन, अलिक हतार छ, लागेँ है।
आहा, कति मिजासिलो मान्छे, कति राम्रो मान्छे, यस्तो मान्छे त कहाँ पनि भेटिँदैन होला। ज्वाइँ बनाउन पाए कस्तो राम्रो हुन्थ्यो।
यसो खेततिर जाउँ भनेर हिँडेको, यसको नि आजै साइड पर्छ।
कस्तो कुसायदमा निक्लेछु, बिच बाटोमा कालो ढाडे बिरालो मुन्टेर।
हुन त दिनभरि गाउँ चाँदै समय पुग्दैन होला, कहाँ जान भ्याओस् त।
अब खेततिर पनि के गयो र, सायद बिग्रिहाल्यो।
फ्याउरोले बाटो काटेको।
के गरेको हो दाजु? पुरा नाङ्ले लागे गोरु जस्तो यता र उता हल्लिरहेको छौ त।
चुप लाग, तँलाई नै कुरेर बसेको नि गोबर गणेश।
किन कुर्यौ त भन न त।
आज मैले मोही खाने सोच बनाएको छु, त्यही भएर तँलाई बोलाएको।
मोही खोइ कता छ? कस्ती छ? राम्रै छ नि?
खै हौ, राम्रो छ रे, छिप्पिसकेको छ भनेर भन्थ्यो।
कतै बुढी त होइन नि?
तेरो चाहिँ नि नाथ्री फुटाउनु पर्ने, के को बुढी र सुडी भनेको, खाने कोदोको मोही भनेको हौ।
ए त्यसो भने जाउँ न त, जाउँ, के बसिरहनु?
के जाने हो त?
अँ जाउँ, ल जाउँ।
लु जाने भए जाउँ न त, के को बस्नु लु आ। लु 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 लागो।
गाउँमा नि पानी लाउनु पर्ने, गाउँ हुर्किसक्यो, एक्लो ज्यान कता भ्याउनु कता भ्याउनु।
वक, आज यसलाई म कहाँ छोड्छु र?
होइन, के गरेको तिमीले?
होइन तैँले गर्न खोजेको के कान्छ भन् त?
तिमीले चाहिँ गर्न खोजेको के? तिमीले मेरो पिठ्युलाई फुटबल सम्झ्यौ पछार्नलाई? होइन, मैले आफ्नो खेतमा इमान्दार तरिकाले काम गर्न नि नपाउनु?
हामी दुईजनाको खेतको बिचको साथमा टेकेर आफ्नो खेत किन गोडिरहेको तैँले?
यो साथ पनि त तिम्रो र मेरो आधा आधा हो नि, यो साथमा टेकेर मैले काम गर्न पाउँदिनँ?
मुख सम्हालेर बोल कि मसँग भनिदिएको छु फेरि मैले।
मुख चाहिँ कसरी सम्हाल्नु पर्ने हो?
खेल्ने हो
के गर्छौ ल?
भिड्ने हो, यहीँ खेलाउनु त ल आइज।
भिड्ने हो। यहाँ चाहिँ खेलिँदैन, यहाँ खेल्यो भने आफैलाई घाटा। ल माथि हिँड, ल हिँड,
ल हिँड, यस्तो लडिन्छ क्या। आइज आइज
ल ठाउँ र त तिमी हान ल,
आइज,
तिमी आउन,
तँ हान आइज।
म आउनु पर्ने? तिमीले मसँग खोजेकै होइन?
यही खोजेको कि जोरी खोजेको कि?
ए ब्रेक ब्रेक, ए ब्रेक। ल ए एउटा काम याद आइपर्यो, अब यो चाहिँ टु बी कन्टिन्यू, बाँकी अर्को हप्तामा।
यो कपुरी कसँग जुत्न नसकेर कि घरको कामको बहाना।
अनि कार्तिकी बुढोलाई नि बाटो झर्नुपर्ने, घर जाने बाटो त यो, के गर्ने अब?
ओ दाने बाबु,
दाइ घर त यता हो नि।
चुप लागेर हिँड्न, यता घर।
बाबु कता हिँड्नु भएको?
ओहो म त घर हिँडेको बुवा हजुर, आरामै होइसिन्छ। नमस्कार है।
ल ल बाबु नमस्कार नमस्कार। होइन घर जाने बाटो त यता तलतिर होइन र, कहाँ मासतिर जान्ला?
मासतिर जानुपर्ने काम पर्यो, त्यो हुनाले मासतिर हिँडेको।
ल ल बाबु, देखिस् कति राम्रो स्वभाव छ, कस्तो राम्रो केटा। जाँड चुरोट गुड्का बिडी केही पनि खाँदैन। हुने भए त छोरा बनाउँथे, अब ज्वाइँ पो बनाउनु पर्ला जस्तो छ त। कसो छोरी?
त्यो साडीलाई त बरु तिहारमा टिका लगाइदिएर दाइ चाहिँ बनाउँछु, ज्वाइँ त उयो।
अब त्यो साडीको गन्थन गरेर यहीँ बस्ने कि घरतिर पनि लाग्ने? हिँड बाउ।
पख्न, म पनि आउँछु।
धन्न आज बुढाले मेरो भित्री कुरा थाहा पाएको थियो। यदि मैले खाएको कुरा थाहा पाए भए आज के हुन्थ्यो होला है टुल्के?
के हुन्थ्यो र दाइ, बुढोले थाहा पायो भए छोडिदिन्न थियो, खासै के हुन्न थियो।
ल मोही भनेको थिएँ नि तँलाई। हो लु यही हो मोही भनेको मैले तँलाई।
गजब रहेछ यो त।
यस्तो मिठो छ, त्यसले खाएपछि त प्रवीणै आँखा नै ऱ्याम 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 ऱ्याम।
हो रहेछ।
खतरा मजा छ नि। पखाइ के फोन पो आयो, कसले फोन गर्छ हौ यो बेलामा, कसले खान पनि दिँदैन। कान्छीले फोन गरेको रहेछ हौ, एकछिन पख। हेलो,
हेलो, कहाँ हो र?
ए म मन्दिरमा छु हौ, मन्दिरमा।
होइन होला, बेला न बेला मन्दिर चाहिँ किन गने?
ए कान्छी पनि अब समय हेरेर भक्तिभाव जाग्ने हो र, अब यसो बाटो परेर पो छिरेको नि त हौ। अँ
ए ल ल, कहाँ छौ भनेर यसो सम्झेर फोन गरे नि।
ए ल ल ल ल लु सम्झ्यो, साह्रै खुसी लाग्यो कि। ल हो ल ल ल ल बाई।
के हो दाजु, बहिनीले फोन गरे हो?
चुप लाग। कान्छीले फोन गरेको हौ, मलाई साह्रै माया गर्छ हौ त्यसले, मेरो प्रेमिका हो, के भन्नु अब।
कान्छी कसरी प्रेमिका भयो तिम्रो?
अब सम्झेर फोन गरेको भने अब त्यसरी भयो प्रेमिका।
दाजु तिमीले मलाई धोका दियो पख।
के को धोका, के को पख, के मसँग जोडी खोजेको तिमीले?
हो साँच्ची हो, साँच्ची हो।
साँच्ची हो नि खोजेको? तिमी मेरो खान्छौ, मलाई नि तिमी नि खोज्ने।
ए यहाँ हल्ला गर्ने ठाउँ होइन नि, यहाँ तपाईँहरूको खुरुक्क निस्केर जाने। यहाँ मेरो पसल बन्द गर्ने बेला भयो, हिसाब दिने जाने। 260 भयो।
ल ल ल सबै भयो, ल खाएर बाई बाई।
ल
यहाँ बस्ने ठाउँ होइन है, खुरुक्क निस्केर गइहाल्ने, हिसाब दिएर मात्रै जाने नि, गयो गयो होइन। यहाँ फेरि
हिसाब दिन्छु हौ, दिन्छु, तपाईँ पनि।
दिनु पऱ्यो नि, यहाँ खाने बेलामा खाने, हल्ला गर्ने।
कति पो भयो अरे साथी?
260 भयो।
100, 200, 50, खुद्रा खात्री छैन, 10 रुपियाँ पछि दिन्छु, ल 5 रुपियाँ पछि दिन्छु।
यहाँ भोलि आउँदा खुरुक्क दिने, त्यहाँ ल्याङ ल्याङ गर्ने होइन।
चना त खान पाउँछु होला नि।
ल ल खानु खानु अनि जानु।
पख तिमीलाई।
ओहो बुवा हजुर, किन छटपटाइराख्नु भएको छ, के भयो त्यस्तो?
ओहो, ढुङ्गा खोज्दा देउता मिले जस्तो। लु बाबु बाबु बस्नु बस्नु यहाँ।
हजुर बुवा।
बाबुलाई मेरो छोरीको हात सुम्पिन चाहन्छु, बाबुको विचार के छ? तपाईँलाई कुनै अप्ठ्यारो त छैन नि?
ठिकै छ नि बुवा, अब तपाईँले भन्ने कुरा पनि त टार्न सक्दिनँ, तपाईँ त मेरो आफ्नै बुवा जस्तो हुनुहुन्छ।
बल्ल ढुक्क भइयो। अलिकति पैसाको खाँचो थियो, बाबुसँग 20,000 भए दिनुहोस् न।
ल बुवा, यसमा तपाईँले भने जति 20,000 रुपियाँ छ। अहिले म गएँ बुवा, बस्दै गर्नुहोस्, भरेतिर आउला नि है बुवा।
आफ्नै त हो नि, आउँदै गर्नुहोस् न।
हस् बुवा। हात छोड टुल्के,
हामी दुईजना बिच किन आइस? साँडे
हात छोड भने, छोड भने।
के अर्काको बिचमा आएको? ला तेरो 100 रुपियाँ, मेरो काम भयो। आइन्दा।
के गर्यो टुल्के यो?
एउटा काम छ, 100 रुपियाँ दिन्छु हिँडटुल्के भनेर लिएर दाइले यसरी थप्पर खान्छ भनेर मलाई के थाहा।
मजा साथले झापड हान्यो नि, बाउले लुट्यो, छोरीले चुट्यो, बाउ छोरीलाई मजाले घुमायो भने त उल्टै मलाई पो घुमाइदियो।
A complete bundle of art, information and entertainment. NKTV.